खोकी लागेको मान्छे।
हेर्नु होला मेरो भाइलाई कुरी कुरी भन्छ नि मान्छेहरूले नि। बुढा औँला अस्ति काटिसक्यो, तर मैले कालो गरेर। Hi guys.
आज चाहिँ सङ्कल्प सेङमाको च्यानलमा आएको शिवानी चाहिँ मलाई चाहिँ रुगा लागेर म चाहिँ आँसु गए जस्तो त हुन्न रे।
अनि मेरो लुगा लागेको सानोलाई चाहिँ त्यही भएर आज चाहिँ हामी
शिवानीले चाहिँ होइन, म भन्छु यहाँ, शिवानीले चाहिँ अघि खेलाउने भनेर चाहिँ लिएको रहेछ खासमा यो।
तर यो चाहिँ अर्कै लाउने रहेछ।
सबै लाउने रहेछ। बेबी खै यसको खोल।
खोलमा लुटै छोडे।
यस्तो कस्तो राम्रो रहेछ। यो चाहिँ शिवानीलाई चाहिँ थाहै थिएन र मैले सिकाइदिएको। यो चाहिँ घाँटीमा लाउने।
मलाई आउँछ। म अब अरू सबै भनिदिन्छु।
कसले सिकाएको भन नि त।
सङ्कु छामाले। अनि
यो चाहिँ लाउने।
सबै लाउने रहेछ। मैले चाहिँ पहिला भाँडाकुटी रहेछ जस्तो लागेको थियो।
म कैँची लिएर आउँछु ल, तिम्रो नङ पनि टाँसिदिन्छु ल म।
अनि यो फेरि यो जहाँ थियो त्यहीँ अड्काउनु मिल्छ?
अँ, त्यहीँ राख न, म सिकाइदिन्छु। ए, अड्काउनु त मिल्दैन। अनि यहाँ यसरी खुरु खुरु राख्नु पर्यो। अनि यहाँ चाहिँ कति क्युट नेल्स रहेछ परीवाला है।
अनि मलाई चाहिँ साह्रो मन परेको थियो। अब चाहिँ म जबसम्म यो डोरीले मुन्छु, मेरो खुसी चाहिँ मैले कहाँ उडाइदिनु भएछ।
शिवानी चाहिँ मभन्दा नि खतरा बोल्छ। खै नङ सुरुमा नापेर काटौँ त। यो रिङ पनि रहेछ।
यो रिङ चाहिँ यहाँ दुलोमा परेको हो गाइस।
यो चाहिँ बुढी औँलामा हुन्छ होला। तिम्रो त बुढी औँला मेरो जस्तै घ्याप्चे रहेछ हौ बेबी। बुढी औँलामा चाहिँ हुँदैन, अरू औँलामा मात्र हुन्छ। एकछिन।
पहिला हामी यो
यो पनि हाल्ने? यो चाहिँ बिड्सहरू पनि दिएको रहेछ यसमा उन्नेवाला धागो।
अनि यो चाहिँ मलाई थाहा भयो, यो केमा टाल्ने।
यो चाहिँ बिड्सहरू पनि छ यहाँ।
यो यहाँ मुखभरि टाल्ने हो, किनकि फेस मास्कवाला यस्तो।
होइन। होइन।
हो।
त्यो मलाई देऊ, त्यो स्टिकरहरू चाहिँ।
म दिँदिनँ।
ल ल, म यत्रो सिकाइदिएको होइन मैले। उसले चाहिँ सुरुमा खेलाउने कुरा भनिरहेको थियो अनि यता ल्याऊ। ए, माला नै पो बनिन्छ कि क्या नि? कतिवटा छ हेरौँ है ल।
जबसम्म म चाहिँ नेल कट गर्छु।
नै, म नेल कट गरिदिन्छु, सुरुमा नाप्नुपर्छ क्या नेल्स।
ओके, म नाप्दै गर्छु त गाइस। मलाई सबसे धेरै मनपर्ने चाहिँ कुन हो भने गाइस, मलाई यो वाला, यो वाला गाइस।
आफै निस्क्यो। अब यहाँ लगाऊ, कहिले सुरुमा नङ लगाइहाल्नु।
ए, त्यस्तो पो रहेछ।
नङ यो टाँस्ने हो क्या बेबी, यहाँले कुनमा हुन्छ है? त्यसो हुँदैन।
कान्छा औँलामा हुन्छ। ए गाइस।
यहाँ देख।
गाइस, अब म
गम चाहिँ यहीँ हुँदो रहेछ।
तर मेरो नङमा
भएन, नगर न।
खोल्नु मिल्छ?
अँ, यो चाहिँ बुढी औँलाको, ए, कान्छी औँलाको लागि यो निकालिदिन्छु ल, रोजवाला।
नै, म चाहन्छु।
यहाँ छ, यो हुन्छ। तिम्रो बुढी औँला चाहिँ मेरो जस्तै, सेङमा र छोरीको बुढी औँला चाहिँ उस्तै रहेछ।
पहिले सुरुमा मजाले टाल्ने जस्तो हुन्छ हो।
टाल्यो?
मजाले टाल्यो। अहिले चाहिँ हेर्नु मेरो नङ त मेरो बुढा औँला अस्ति काटिसक्यो, तर मैले कहाँ लुकाएर राखेको छु भन्नु त, मैले कहाँ लुकाएको छु?
बुढी औँलामा चाहिँ नेल्स भएन र शिवानीले त्यति चाँडो मात्रै देखाएको, अनि मैले बुढी औँलाको लागि निकालिदिएको चाहिँ मैले यहाँ लगाएँ।
बुढी औँलाको सङ्कु छामालाई मन परेर सङ्कु छामाले लाउनु भएको। अब हेर्नु गाइस, अब म यहाँ
खै यता देखाऊ, यता देखाएर अनुहारमा देखाउ न, यसरी यसरी गरेर, अहिले जसरी यसरी ल। शिवानीले चाहिँ मलाई एउटा यो नङ पनि दिनु नमानेको, लोभी रहेछ शिवानी। अब हामी बिड्स बनाउँछौँ।
मैले तपाईँलाई
शिवानीको भाइ छ,
म बुन्ने गर्छु, तपाईँ बस्नु। गाइस, म अब सङ्कु छामाको ठाउँमा बस्नेछु गाइस। म सङ्कु छामाको ठाउँमा बस्छु गाइस। गाइस, मेरो भाइ आउँदैछ। हेर्नु होला मेरो भाइलाई।
सानो भाइ उठेछ नि हौ, शिवानीको कान्छा। यहाँ हेर, ऐनामा गर्मीले उठेछ। होइन।
कुरी कुरी भन्छ नि मान्छेहरूले नि।
भन्दैन होला हौ, हाम्रो यति राम्रो नि। ओ, निन्द्रै पुगेको छैन, गर्मीले उठेछ। लु यहाँ खै, उता अलिक उता लगा त बेबी।
तपाईँले
अनि भाइलाई पक्रिदिएको, सुताउनु मिल्दैन नि त्यस्तोमा। ओ, यो घाउ पनि दुखेको क्या हो है।
औ सानो मान्छे, कसो छ त हौ? आमाले नि बसाउनु भएर घाँटी उयो भएछ।
स्विमिङ गरेको? दुईजनालाई पानी खोकी लागेको मान्छे।
बिरामी हुन्छ।
पुरा खेलिरहेको छ। तिन झापड खायो शिवानीले। मलाई चाहिँ यहाँ माथिबाट कोचेलले दिनुभएछ खै।
यो के अरे, नुन, खोसला सबै हुन्छ।
हजुर, यो बिस्कुट पनि आएछ त, आर्मी बिस्कुट। यहाँ मलाई निमा मामाले ल्याइदिनु भएको 900। यहाँ हेर्नु, निमा मामाले ल्याइदिनु भएको चाउचाउ र बिस्कुट।
धन्यवाद।
अनि लाइट त तलै छोडेँ नि त मैले।
लिएर आउनु न तलबाट।
धरानमै छ क्या छोरी। सानो भाइ चाहिँ यहाँ छ, शिवानी यहाँ छ। सानो भाइ नयाँ नाना लाएर फोटो सेसन चाहिँ यहाँ हुँदैछ बेलुका।
त्यो राखौँ न, तिम्रो छ त त्यो मुडुको, मुडुलोमा राखौँ न।
के?
तिमीहरूलाई।
आजा, आजा, आजा। कस्तो राम्रो आउँदो रहेछ। आजा। ऊ शिवांश, ऊ श्रेयांश। श्रेयांश र श्रेयांशको 6 मन्थको फोटोसुट भयो। आज चाहिँ ठ्याक्क 6 मन्थ पुगेको। नाना चाहिँ त्यहाँ छ। गाइस, आज चाहिँ हाम्रो मामु कुकमेन, यता हेर्नु। मामु चाहिँ हिजोदेखिको कुकमेन भइराख्नु भएको छ। म चाहिँ अलिअलि बिरामी भएर। मामुले चाहिँ यहाँ बोडी र आलुको तरकारी पकाउनु भएछ होइन, एकदम मिठो लाग्छ मलाई यस्तो चाहिँ। अनि यहाँ चाहिँ पुरा टक्क छ। अनि भोलि भूमिराज मामु चाहिँ भोलि चाहिँ धरान सुई अरे, अनि आज अनि चाहिँ नानाले खाऊँ न त भनेर ल्याउनु भएको रहेछ। अनि म तार्नु पर्ने बिचरा मेरो आमा गरिसक्यौँ भनेर मैले पालो दिएको। म त्यति बुझ्ने पनि छु त, बुझ्नुभयो?
मेरो छोरी जस्तो बुझ्ने हुनु सबैजना।
हो।
आमा बाबुको दुःख बुझ्नुपर्छ। अहिले दुख्यो गाला।
नयाँ स्टाइलको पास्ता। यहाँनिर मैले मकै, मटर, गाजर, प्याज, खोर्सानी भएर सबै हाल्दैछु। अनि पास्ता हालेर कस्तो हुन्छ, सब बनाएर खाँदैछ। आज चाहिँ म र बाबा मात्रै छौँ। अनि खाँदा खाएको खाएको थिइनँ मैले। आज चाहिँ खाना नखानु मन पऱ्यो मलाई, पास्ता बनाउँदा चाहिँ। भुट्दैछु। मलाई चाहिँ पास्ता चाहिँ यसरी पर पर भुटेकै ठिक लाग्छ र अर्को अर्को तरिका हुन्छ अरूको चाहिँ। मलाई चाहिँ यस्तै चाउमिन स्टाइलकै मनपर्छ मलाई चाहिँ। आज मैले धेरै परिकार मिक्स गरिदिएको छु यहाँ। मकै, के भन्छ, मटर, गाजर, उब्रेको जति सबै हालिदिएको छु। पास्ता चाहिँ मैले यस्तो बनाएँ, अलिअलि सोया सस हालिदिएको छु। यति नै आज बाबा र मेरो चाहिँ खाना बेलुकाको। यस्तो भयो। अनि बाबाको यो भाग। यहाँ थोरै टपिङमा मैले घरमै बनाएको टिमुर, पोखरेली टिमुर हालेको अचार, टमाटरको अचार। अनि बाबालाई यो, मेरो चाहिँ यहाँ छ फाल्टै बिहानको उब्रेको रोस्टसँग पास्ता। अहिले चाहिँ बाबा र म मात्र छौँ। मेरो कपाल त्यस्तै छ गाइस, घरमा बस्दा यस्तै छ रन। जहिले रनै अफ भन्छु म जहिले पनि। अनि माम चाहिँ तलतिर झर्नु भएको छ। म र बाबा मात्रै छौँ र यस्तै खाएको आज चाहिँ मकै मिसाएर कतिचोटि भन्छ अरे, भरभरको उब्री पाब्री सब हालिदिएको पास्तामा। अब डन डन।
भएछ।